नमस्कार, यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ राष्ट्रिय स्विमिङ प्रशिक्षक रत्न महर्जनज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। रत्नजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
एकदम
स्विमिङको ट्रेनिङहरू कस्तो चल्दैछ?
पहिलाभन्दा होइन एकदमै बेटर, किनभने अहिले हामीसँग इन्डोर पुल पनि छ, 6 मन्थको लागि हिटिङ पुल छ, अनि 6 मन्थ हामी यो आउटडोर, किनभने हाम्रो नेसनल प्लेयरहरूलाई हामीले होइन जहिले पनि यो आउटडोर यानि कि 50 मिटरको स्विमिङ पुलमा सिकाउने उनीहरूको लागि बेटर हुन्छ।
हजुर हजुर।
किनभने अलमोस्ट टुर्नामेन्ट सर्ट कोचभन्दा 25 मिटरको भन्दा यो लङ कोर्ट यो 50 मिटरकै त्यो धेरै हाम्रो च्याम्पियनसिपहरू भइरहेको हुन्छ बाहिर। त्यो कारणले गर्दा हामीलाई 50 मिटरमा सिकाएको बेटर राम्रो हुन्छ।
कुन कुन नयाँ टुर्नामेन्टहरू आइरहेका छन्, कुन टुर्नामेन्टको तयारीमा हुनुहुन्छ?
यसपालि अब होइन यो जुन एक्वाटिक 2 भन्ने हाम्रो नेसनल स्विमिङ एसोसिएसनले यो गर्न लागेको छ 24 र 25 गते।
हजुर, जेठको 24 र 25।
अनि हजुर त्यसको लागि अब यो बेसिक के भने सिङ्गापुरको हाम्रो एउटा वर्ल्ड च्याम्पियनसिप छ, त्यसको लागि क्वालिफाइडको जसले टप आउँछ तिनीहरू क्वालिफाइडको लागि यिनीहरूलाई चुनिन्छ। अब जस्तै अब नानीहरूको भनौँ न एउटा उनीहरूको हामी फिना पोइन्टको ऱ्याङ्किङबाट सेलेक्ट गर्छु, जसको फिना पोइन्ट हाई हुन्छ, अब इभन ब्याक स्ट्रोक होस्, बेस्ट स्ट्रोक होस्, बटरफ्लाई होस् या फ्री होस्, I think फ्रीमै छ हाम्रो नेपाली केटाहरू, र बटरफ्लाई सेकेन्डमा आउँछ, थर्डमा बेस्ट स्ट्रोक र फोर्थमा ब्याक स्ट्रोक। त्यस्तो हिसाबले होइन फिना पोइन्ट चाहिँ सबसे बेसी फ्रीमै बन्छ।
यहाँको स्विमिङमा लगभग 30 वर्ष भइसकेको छ समग्र होइन, र यहाँ 8-9 वर्ष त भइसक्यो नेसनल कोच रहनु भएको पनि।
हजुर, एज अ स्टुडेन्टदेखि। हजुर,
यहाँसँग लगभग नेपालको स्विमिङमा रहेका सम्पूर्ण कुराको जानकारी छ होइन, र लामो अनुभव पनि रहेको छ। यहाँले यो लामो अनुभवमा भन्नु पर्यो भने नेपालमा स्विमिङ खेलको समग्र अवस्था कस्तो पाउनुहुन्छ?
अब जस्तै हामी खेल्ने टाइममा भन्दा बेटर नै छ। पहिला तपाईँहरूलाई थाहा छैन होला, यो सायद यो कमीलाई थाहा छ, रङ्गशालामा मात्र हुन्थ्यो स्विमिङ पुल।
हजुर,
अनि यो चाहिँ हाम्रो सात डबाटमा 1999बाट यो बन्यो साफ गेमको लागि। अनि त्यसपछि हामीले यहाँ खेल्न मौका पाइयो। अनि यहाँबाट हाम्रो 2003बाट त्यो बेला हामी अलमोस्ट यो स्टुडेन्ट लाइफ त्यो छोड्ने अवस्थामा थिए। त्यसपछि हामी कोचको लागि लडेँ। अनि कोचमा 2003देखि 2004बाट मैले जुनियरहरूलाई सिकाउन सुरु गरेँ। अब त्यसमा मेरो सिनियरहरू वाङदेन लामा र हाम्रो ईश्वर गुरु ईश्वर कुमार कार्कीज्यू, उहाँ दुईजना कहिले उहाँ चिफ कोच हुनुहुन्थ्यो भने कहिले उहाँ हुनुहुन्थ्यो। अनि उहाँहरूको प्रेरणा होइन, उहाँहरूले मलाई जुन सिकाएको र त्यसबाटै आज मैले सिकाउँदा यहाँसम्म मैले आफूलाई तय गरिरहेको छु। अब भविष्यमा पनि योभन्दा बेटर हामीले होइन स्विमिङलाई अगाडि लिएर जाउँ र केही गरौँ भन्ने हामीमा सोच छ। अब यसलाई हाम्रो गभर्मेन्टले, हाम्रो एनएसए नेसनल स्विमिङ एसोसिएसनले हामीलाई अझै साथ दिन्छ र हामी उनीहरूको साथबाट अझै अगाडि जानेछौँ। र पहिलाभन्दा बेटर के भने पहिला एउटा भनौँ न 50 मिटरको टाइमिङ तपाईँको होइन 28, 29, 31 त्यो उसको गोल्ड मेडलिस्ट थियो भने आज आएर तपाईँको अहिले होइन 22 झन्डै 22 पल्समा हाम्रो 50 मिटर उनीहरूले इन्डिङ गर्ने भइसक्यो। त्यो भनेको एउटा नेपालको लागि एचिभी हो।
एज अ नेसनल कोच यहाँको लगभग 8 वर्ष भइसकेको छ होइन। जस्तै यहाँले अहिले आफ्नो कोचको नाम मेन्सन गरिराख्दाखेरि त्यो समयमा यहाँले स्विमिङ गर्दाखेरि यहाँलाई त्यो प्रशिक्षक गराउँदा होइन यहाँको कोचहरूको याद आउँछ नि होइन, यहाँ अहिले पनि यहाँ कन्ट्याक्टमा हुनुहुन्छ।
हजुर,
त्यतिखेरको कोच र अहिले यहाँ आफू कोच भइसकेपछि चाहिँ होइन, जस्तै स्विमिङमा धेरै कुराहरू डेभलप भइसकेको छ होइन, जस्तै कोच गर्ने तरिकाहरू भयो होइन, यहाँहरू धेरै एडभान्स भइसक्नु भएको छ, हामी विभिन्न ट्रेनिङहरू यहाँले लिइरहनु भएको हुन्छ होइन, कतिको फरक अनुभव लाग्छ यहाँलाई?
गुड, राम्रै हो। अब फर्स्ट अफ अल यो हो यस्तो, जस्तै समय होइन परिवर्तन हुँदै जान्छ। अब त्यो बेलामा हामीलाई सबसे बेस्ट कोच उहाँहरू नै जस्तो लागेको थियो त्यो टाइममा होइन।
हजुर हजुर
अब हजुरलाई मैले अघि पनि भने, अब समयको माग भने कि आज हामी रेभुलेसन होइन, अब यस्तो फास्टमा छ, अब सबसँग बच्चाहरूसँग मोबाइल छ, उनी नेभर नो that, सबैले थाहा छ कि म अब यसरी मोबाइल खोल्यो भने उसले वर्ल्ड च्याम्पियनसिप उसलाई कुन मनपर्ने खेलाडी त्यसको उसले ट्याग गरेर हेर्न पाउने अवस्था छ।
हजुर
एज अ अर्को अब मानौँ न एकछिनको लागि तपाईँ होइन डाइभिङकै कुरा गरौँ, पहिला हामी डाइभिङ होइन कहाँ कहाँबाट लिएर कोचहरूले हामीलाई सिकाउँथ्यो, हामी त्यसमा ध्यान दिनुपर्ने हुन्थ्यो। तर आज आएर होइन उनीहरू आफै पनि त्यो आफै हेरेर पनि होइन केही चिज हामीलाई सजिलो पनि भएको छ।
हजुर।
अनि अर्को आएर च्यालेन्जिङ के छ भने एज अ नो पहिला हामीसँग मोबाइल नआउँदा हामी सिर्फ एउटा ल्यान्डलाइनबाट हुन्थ्यो। अब आज आएर मोबाइलबाट यति डेभलप गर्ने हजुरको होइन, तपाईँको अब प्यारेन्ट्सहरूलाई थाहा भइरहेको हुन्छ क्या।
हजुर,
अब तपाईँको मानौँ न हामी अब कोचहरूमा कमी खामी दियो भने हामीलाई आएर प्यारेन्ट्सहरूले रिपोर्ट गरिहाल्छ, सर आज यस्तो के बच्चा यो भन्ने आउँछ होइन। अब त्यसलाई हामी होइन सबै चिज च्यालेन्जिङ छ, जति हामी अगाडि होइन बढाउँदै जान खोज्छ नि त्यसमा हामीलाई च्यालेन्जिङ आइरहेको हुन्छ होइन। अब त्यो हिसाबले पहिलाको कोचहरू नराम्रो भन्ने त हामी कहिले भन्नै सक्दैन, किनभने उनीहरूको इन्सपिरेसन, उनीहरूको जुन माया र होइन उनीहरूको त्यो एउटा भनौँ न उनीहरूले आज हामीले बाटो एउटा ट्र्याक खोलिदियो, त्यो बाटो नै आज हामी यहाँसम्म पुगिरहेका छौँ र उहाँहरूको नामलाई पनि हामी पछिसम्म रोसन गर्ने नै छौँ भन्ने लाग्छ। अब हाम्रो टार्गेट भनेको ओलम्पिकको लागि होइन, जस्तै हामी वाइल्ड कार्डबाट छिर्छौँ क्या। अब जस्तै हामी यो वर्ल्ड च्याम्पियनसिपसम्म हामी पार्टिसिपेट जान्छौँ होइन, त्यसमा पनि यस्तो हुन्छ। अब हामी फर्स्ट राउन्डमै आउट हुन्छ, किनभने अब हाम्रो यो जस्तै युरोपियनहरूको कम्पेयरमा अमेरिकनहरूको कम्पेयरमा हामी धेरै पछाडि छ स्विमिङ, किनभने उनीहरूको एउटा यस्तो क्लोज क्याम्प हुन्छ हामीले देखेको है बाहिर गएर। अब उनीहरूको जस्तै स्टुडेन्टहरू उनीहरूको आमा बाउसँग बस्नु पाउँदैन, तपाईँको उनीहरूको स्टुडेन्ट भनेको हजुर एउटा कोचको अन्डरमा हुन्छ। उनीहरूलाई 3 वर्ष म यसलाई यो हाम्रो ट्रेनिङ होलमा बस्नुपर्छ, त्यो क्याटेगोरीमा ऊ कहीँ जानु पाउँदैन, कोचको पर्मिसन बिना नो चान्स। अब हाम्रो नेपालमा यो प्रोबिटी आएको छैन। अब यसलाई हामी यो नेसनल स्विमिङ एसोसिएसन मार्फत या हाम्रो अहिले होइन टङ्कलाल सर हुनुहुन्छ, उहाँहरूको मार्फत हामी खोजिरहेछौँ, उहाँहरूलाई प्रेरणा दिइरहनु भएको छ हामीलाई। अब यसलाई होइन अब नीतिगत रूपले अब कहिले लान सक्छ त्यो अनुसार डिपेन्ड हुन्छ जस्तो मलाई लाग्छ।
केही समय अगाडि हङ्गेरीमा वर्ल्ड च्याम्पियनसिप सम्पन्न भयो र हाम्रो देश नेपाल पनि पार्टिसिपेसन भएको थियो, यहाँ पनि जानुभएको थियो एज अ कोच। कस्तो रह्यो यो अनुभव, कस्तो रह्यो?
अब हङ्गेरीको सवालमा होइन मैले फर्स्ट 17 वर्ल्ड च्याम्पियनसिप हङ्गेरीमा फर्स्ट मैले पार्टिसिपेट गरेँ। अनि अर्को आएर होइन बिचमा अरू कन्ट्रीको नगरौँ होइन, वर्ल्ड च्याम्पियनसिपकै कुरा गरौँ। अनि 19मा आएर फेरि मैले हङ्गेरी सेकेन्ड टाइम जान कोच भएर जान चान्स मिल्यो। अनि अस्ति फेरि 22मा हामी थर्ड टाइम जान चान्स पायौँ। त्यो अवतार मैले त्यो टाइमदेखि होइन मैले हेर्दाखेरि होइन सबसे बेटर चाहिँ होइन 19मा भएको थियो। त्यो बेला चाहिँ हाम्रो 3जनाले आफ्नो नेसनल रेकर्ड ब्रेक गरेको थियो दुई दुईवटा इभेन्टमै, किनभने हामीलाई त्यहाँ सिर्फ दुईवटा इभेन्ट खेल्न पाउँछ एकजनाले, चाहे ऊ फ्रिस्टाइल खेलोस्, चाहे ऊ ब्याक स्ट्रोक खेलोस् या ब्याक स्ट्रोक खेलोस् या what ever त्यो बटरफ्लाई खेलोस्, जे होस् एकजनाले दुईवटामा हामी टुर्नामेन्टमा भाग लिन पाउँछ। त्यो दुईवटामै जस्तै नासिर हुसेनले दुईवटामै नेसनल रेकर्ड हाल्यो, त्यस्तै एलेक्सले पनि एउटामा 100 मिटरमा सबसे राम्रो रेकर्ड हालेर ऊ ओलम्पिकको लागि नै क्वालिफाइड भयो। त्यस्तै दुवाना लामाले पनि होइन दुईवटामै नेसनल रेकर्ड हालेर ऊ पनि ओलम्पिकको लागि नै क्वालिफाइड भएको थियो। त्यसपछि अनुसियाले चाहिँ आफ्नो टाइमलाई सुधारेर जस नेसनल रेकर्ड आएन टाइमलाई सुधारेर उसले पनि बेटर पर्फर्मेन्स भएको थियो त्यो बेला।
हजुर, 2053 सालमा यहाँले स्विमिङ खेल्नलाई सुरुवात गर्नुभएको थियो होइन।
हजुर,
अहिलेको कन्टेक्समा हेर्ने हो भनेदेखि स्विमिङ एउटा ट्रेन्ड बनेको छ। जस्तै अहिले हामीले सातो बाटोमा हामीले यो रेकर्ड गरिराख्दाखेरि यति धेरै पब्लिक हुनुहुन्छ यहाँनिर स्विमिङ पुलमा होइन, सबैजना आउने स्विमिङ खेल्ने, किनभने अब समरमा त सबैजनालाई पानीदेखि माया लाग्छ नै होइन। अनि कस्तो भने एउटा सेल्फ डिफेन्स भनौँ या भनौँ आफूले एउटा सबैजनाले सिकाउनु पर्छ आफ्नो बच्चाहरूलाई स्विमिङ सबै कुराहरू सिकाउनु पर्छ भन्ने एउटा अभिभावकहरूमा पनि त्यो एउटा ट्रेन्ड चलेको छ होइन। त्यो समयमा त यति धेरै क्रेज त थिएन स्विमिङको होइन, जसरी यहाँहरू एज अ प्लेयर भएर आउनुभयो होइन र खेलाडी भएर यहाँले आफ्नो एउटा भविष्य खोज्नुभयो, त्यो समयमा चाहिँ यहाँले स्विमिङमा कसरी लाग्नुभएको थियो?
त्यो समयमा यस्तो हो, हामी चाहिँ एउटा होइन प्यासनको रूपमा त्यो खासै खेलाडी बन्छु भनेर त्यस्तो त खासै पहिला थाहा थिएन। अब मैले क्यारियर सुरु गर्दा म 11 वर्षमा थिएँ होइन। अनि बिस्तारै हामीले खेल्दै टाइम पास गर्दै जाँदा ए भोलि त यसमा हामीले आफ्नो केही कन्ट्रिब्युट हुनुपर्छ देशको लागि भन्ने त्यो सोच आयो। अनि त्यसपछि हामीले यसलाई नै एउटा होइन खेलाडीको रूपमा लियो। अनि त्यो बेला हजुरले भने जस्तै अवश्य त्यो बेला होइन प्यारेन्ट्सहरूको त्यस्तो सोचै थिएन। आमा बाउले सायद स्विमिङ खेल्नु भने यस्तो एक्सपेन्सिभ गेम तिमीले अफोर्ड गर्न सक्दैन भन्ने यस्तो हुन्थ्यो होइन। तर अहिले आएर अब that's a big change क्या। अब एउटा रेभोल्युसन मैले अघि पनि भने होइन, अहिले मान्छेहरूमा हजुरले भने जस्तो एउटा सेल्फ डिफेन्सको हिसाबमा पनि एज अ प्यारेन्ट्सहरूले होइन स्टार्टिङ सुरुवात गर्छ। अनि त्यसमा कतिजना एज अ मेरो टिममै छ जो प्यारेन्ट्सले मलाई सेल्फ डिफेन्स होइन मेरो 2 महिनाको क्लास हेरिदिनुहोस् भनेर आउनेहरू, एज अ त्यसलाई मैले मेडलिस्ट बनाएर एज अ त्यो हाम्रो जुनियर टिममै छ।
अब यसरी चेन्ज पनि आएको छ।
हजुर,
र जुन अहिले पब्लिकहरूमा पनि एउटा विम चलिरहेछ, स्विमिङ खेल्यो भने हेल्थ is a wealth भन्ने त्यो उनीहरूमा त्यो छाया छ। र अहिले आजकल मिडियाले धेरै हामीलाई सपोर्ट गरेछ र उनीहरूको मार्फत नै आज होइन हामी यति हाइलाइट हुन मौका पाइरहेछन्।
2053 सालबाट यहाँले स्विमिङ खेल खेल्न थाल्नुभयो र यहाँ कोच हुनुभएको पनि 9-10 वर्ष भइसकेको छ। यहाँलाई as a national coach गर्दाका क्रममा आइपर्ने ठुल्ठुला चुनौतीहरू चाहिँ के के छन्?
फर्स्टमा अफकोर्स फाइनेन्सियलै आउँछ होइन, पैसाकै आउँछ होइन।
हजुर,
अनि सेकेन्डमा भनेको एउटा कस्तो भने जस्तै हामी बाहिर गएर एडभान्स लेभलको क्लासहरू लिन जान्छु होइन, त्यो बेला पनि अवश्य फाइनेन्सियली प्रब्लम आउँछ। अब thank God यो एक्वाटिक पहिला त अब फिना भन्थ्यो होइन, अहिले चाहिँ हजुरको एक्वाटिक भन्ने भएछ होइन। अनि जुन यो एक्वाटिकले हामीलाई यस्तो सपोर्ट छ कि जुन अब हाम्रो देश त गरिब मुल्क देश हो, अब हामी जस्तो जस्तै नेपाल, इन्डिया, भुटान, बङ्गलादेश, मालदिभ्स होइन, अब इभन थाइल्यान्ड सुद्धा यस्तो तलको हाम्रो एसियन लेभल सार्क लेभलको मान्छेहरूलाई वाइल्ड कार्ड मार्फत होइन हामीले खेल्न मौका दिन्छ। अनि त्यो मार्फत हामीलाई उताबाट हामीलाई सबै फ्री कस्टबाट लजिङ, फुडिङ, इभन होइन तिया दिया सब उताबाटै हामीलाई प्रोभाइड हुन्छ यो एक्वाटिकबाटै। अनि ठुल्ठुलो गेमको लागि हाम्रो गभर्मेन्टको खासै हामीले भरोसा पर्नु पर्दैन स्विमिङमा, जस्तै अरू अरू गेममा गभर्मेन्ट मार्फतै जानुपर्छ नि, तर हाम्रो पनि अभियसली पर्छ। तर कतिजना अफिसियलहरूमा एक्स्ट्रा आइरहेको हुन्छ नि, जस्तै एनएसएको हाम्रो अब जस्तै एकजना अध्यक्षलाई फ्री छ भने अर्को एकजना सपोर्टर उसको महासचिव या कुनै एकजनालाई हुन्छ। अनि त्योभन्दा पनि अब एक दुईजना सङ्घलाई पनि प्रब्लम होला, उहाँहरूले एक दुईजना कोही बेला लान खोज्छ नि, त्यो चाहिँ कस्ट चाहिँ हाम्रो गभर्मेन्टबाट पनि पाउँछ अनि उनीहरू एनएसएबाट पनि त्यसरी अफर गरेर हाम्रो चलिरहेको हुन्छ।
हामीले कुराकानीकै क्रममा पनि होइन स्विमिङमा राम्रो छ, अभिभावकहरूले पनि सपोर्ट गर्नुहुन्छ, स्विमिङमा राम्रो क्रेज छ भनेर भनिराख्दाखेरि नेपालले साग गेममा गौरिका सिंहले गोल्ड मेडल ल्याएदेखि त्यहाँभन्दा ठुलो उपलब्धि हामीले हासिल गर्न सकेका छैनौँ। त्योभन्दा पछाडि हामीले त्यस्तो राम्रो उपलब्धि हासिल गर्न सकेका छैनौँ, यो सबैजनालाई थाहा छ होइन। र स्विमिङमा क्रेज पनि राम्रो छ हाम्रो, तपाईँहरू जस्तो होइन पहिला एउटा खेलाडी भएर आउनुभएको यस्तो विशिष्ट कोचहरू हुनुहुन्छ हामीसँग होइन। अनि हामी कहाँ चुकिरहेका छौँ, किन हामी त्यो नतिजा चाहिँ किन प्राप्त गर्न सकिरहेका छैनौँ जस्तो लाग्छ यहाँलाई?
यो हजुरको धेरै राम्रो क्वेसन हो होइन। यसको लागि म यति मात्र भन्न चाहन्छु कि पहिला हजुरलाई मैले फेरि भने हामीसँग एउटा आउटडोर पुल मात्र हुन्थ्यो इभन यो अब यसमा पनि हजुरको के हुन्छ भने हामी 5 मन्थ ट्रेनिङ गर्छौँ, किनभने बिदा आउँछ स्याटरडे, अनि कोही बेला गभर्मेन्ट नै बिदा हुन्छ होइन। तर हामी चाहिँ सकेसम्म बिदा त लिँदैन स्विमिङमा, तर त्यो हिसाबले हामीले सिर्फ 6 महिना सिकाउन पाउँथ्यो क्या। अनि 6 महिना त ऊ रेस्टै हुन्छ, उसले या त ड्राई ट्रेनिङ गर्नु पऱ्यो होइन, अनि उसले या त आफै फिटनेस गरेर राख्नु पऱ्यो। अनि 6 महिनापछि आउँदा हजुरले इमेजिन गर्नु, स्विमिङ फेरि एउटा यस्तो गेम हो कि जुन कि उसले 21 दिन या 1 मन्थ उसले रेस्ट लियो भने छ नि, त्यो लियो भने उसले फेरि हामी बेसिक लेभलबाट उसलाई फेरि स्टार्ट गर्नुपर्ने हुन्छ। अनि त्यसले गर्दा हाम्रो स्टोरी यहाँनिर आएर चुकिरहेछ। अब हामीसँग अब इन्डोर आयो, अब इन्डोर पुल आयो होइन। अब हजुरले गौरिका सिंहको नाम लिनुभयो, अब उहाँले हाम्रो एउटा साफ गेममा एउटा ऐतिहासिक भूमिका खेल्नुभयो र उहाँको ऐतिहासिक नाम दर्ज पनि भयो। अहिलेसम्म अब साफ गेममा सबसे गोल्ड मेडल लिने भने स्विमिङकै भयो होइन। अरूहरूले पनि लिन्छ, अरू गेमले पनि दुईवटा तिनवटा यसरी लिन्छ। एउटै व्यक्तिले यसरी 5-6वटा गोल्ड लिने भनेको गौरिका सिंहको नाम हाम्रो नेपालमा ऐतिहासिक भइसक्यो होइन। अब उहाँ यस्तो हो, उहाँ अब हामी नेपालमा आउँदा कोही कोही बेलामा त हामीसँग ट्रेनिङ हुन्छ, उसको अभियसली ट्रेनिङ भने ऊ युकेमा बस्छ, युकेबाटै उसको कोच हुन्छ होइन। अनि उसको कोचको वर्कआउटहरू पठाउँछ, अनि हामीलाई उसलाई जस्ट गाइडलाइन उनीहरूलाई अब आयो भने हामीसँग ट्रेनिङ हुन्छ, हामीले उसलाई उसको ट्रेनिङ र हाम्रो मिक्स गरेर उसलाई कसरी हुन्छ त्यसलाई हामीले म्यानेज गर्ने र ऊ त्यसरी खेलिन्छ। अनि जुन नेपालकै अब सवालमा आएछ होइन, अब नेपालको हामीले जस्तै जन्माए, जस्तै मैले अहिले हाम्रो यो एल्विन महर्जन भयो, जुन मैले अर्को सेरेन सिंह भन्ने छ होइन, अर्को हाम्रो यस्तै अजल काजी छ होइन, धेरै राम्रोहरू छ, अथर्व भन्ने छ, अहिले टपको मैले हजुरलाई नाम खोलाउँदैछु होइन। जस्तै डुवाना लामा भयो, अब डुवाना लामा पनि हामीसँग अब 6 मन्थ, किनभने यस्तो ऊ नेपाल आएको बेला गऱ्यो भने अदरवाइज अर्को चाहिँ ऊ यो फुकेटमा ऊ जहाँ पढ्छ त्यही ट्रेनिङ ऊ त्यहाँ पनि गर्छ। अब स्विमिङमा यस्तो हो एकदमै हाई। अस्ति यो मेरो एउटा स्टुडेन्ट यही एल्विन महर्जन भन्ने, ऊ पनि अस्ट्रेलिया गएर होइन 3-4 मन्थ ट्रेनिङ गरेर आयो। किनभने त्यो अफर त अब गभर्मेन्टले हामीलाई प्रोभाइड गर्दैन। तर एउटा चिज चाहिँ के छ भने जुन स्कलरसिप पाउँछ त्यसमा चाहिँ होइन हाम्रो नेपालबाट दुईजना रिप्रेजेन्ट त्यो फुकेटमा हामी त्यो त्यहाँ चाहिँ हामी खेलाडीहरूले खेल्ने मौका पाउँछ, त्यो एभ्री इयर पाउँछ। त्यो चाहिँ एक्रोटिकले हामीलाई बनाएको रुल्सबाट त्यो दुईजना टप खेलाडीहरू चाहिँ ट्रेनिङ गर्न जानु पाउँछ एक्सपर्ट कोचबाट, हामीभन्दा बेटर कोचबाट भनौँ।
हजुर, यहाँको एज अ स्विमिङ कोच होइन, धेरै अब स्विमिङ खेलाडीहरूसँग नै यहाँको कुराकानी भइरहेको हुन्छ, स्विमिङ सकाएर सबै चिया नास्ता खाजा खाउँ भन्ने हुन्छ होइन, धेरै यहाँ मतलब धेरै घुलमिल हुनुहुन्छ नि त यहाँ होइन।
हजुर
जस्तै यहाँको अनुभवले चाहिँ के भन्छ, अहिले जस्तै यहाँले नाम लिनुभएका, मेन्सन गर्नुभएका नामहरू जो हाम्रो स्विमिङ प्लेयरहरू हुन्छ नेसनल होइन, उहाँहरू के भन्नुहुन्छ, जस्तै उहाँहरू सेटिस्फाई हुनुहुन्छ कि हुनुहुन्न? अनि जस्तै स्विमिङ खेलेर हाम्रो देश नेपालमा सर्भाइभ गर्न होइन, सर्भाइभ मात्र गरेर त भएन होइन, अहिलेको यङ पुस्ताहरूको धेरै ड्रिम्सहरू हुन्छ, आफ्नो फ्यामिली हुन्छ, सबै रेस्पोन्सिबिलिटीहरू पनि पुरा गर्नुपर्ने हुन्छ होइन, कतिको गाह्रो छ यहाँले एज अ कोच भन्नु पऱ्यो भने चाहिँ, जस्तै यहाँको खेलाडीहरू के भन्नुहुन्छ, सर म स्विमिङ गर्छु, मेरो भविष्य बनाउँछु, त्यसको लागि मेडल ल्याउँछु, पदक ल्याउँछु भन्नुहुन्छ, या भनौँ म यसो सिक्छु केही वर्ष, त्यस पछाडि म बाहिर जान्छु, कहीँ जान्छु, यहाँको कोचले भएन म बाहिरको कोचमा जान्छु भन्नुहुन्छ कि यहाँले के त्यो भाइब के आउँछ, यहाँले के बुझ्नु भएको छ
हजुर। फर्स्ट अफ अल यसमा होइन हजुरको सबसे पहिला अब बच्चाहरूले भविष्य खोज्यो भन्नु भएन। अफकोर्स यो स्विमिङमा अब एज अ ऊ खेलाडीबाट कोचमा ऊ सक्षम हुनुभयो भने उसलाई यहाँ होइन 1-2 लाख रुपियाँ यस्तो कमाउने केही गाह्रो छैन। उसले आँखा चिम गरेर महिनाको 1-2 लाख मजाले कमसेकम कमाउन सकिन्छ एउटा यो। अनि पहिला हाम्रो पालामा यस्तो क्लोज क्याम्प यस्तो हुँदा पैसा यस्तो भन्ने छैन, जस्ट हामीलाई एउटा लन्च बक्स पाउँछ या हामीलाई खाने एउटा त्यो मात्र क्लोज क्याम्पबाट अफोर्ड हुन्थ्यो, अनि पैसाको धेरै कम मात्रामा अफोर्ड हुन्थ्यो होइन। तर आज आएर एउटा हामी गेममा जाँदा अस्ति मानौँ न एउटा एसियन गेममा जाँदाखेरि एकजनाको भत्ता होइन पर व्यक्तिको होइन झन्डै 3,25,000सम्म उसले भत्ता खान पायो र ऊ सब सुविधाबाट उसको 1 रुपियाँ इभन खर्च नगरी ऊ एसियन गेम खेल्न जान पायो एउटा खेलाडीले।
एकजना खेलाडीले? हजुर,
भनेपछि पहिलाभन्दा अभियसली डेफिनेटली त्यो राम्रो छ होइन। अनि मैले भने नि बच्चाहरूको हाम्रो देशमा एउटा सबसे ठुलो विडम्बना के छ भने एउटा एज अ टप खेलाडी भइरहेको हुन्छ नि, अनि त्यो बेला उसले आफ्नो क्यारियर चुज गर्नुपर्ने हुन्छ, म पढाइमा लाग्ने कि या स्विमिङमै आफ्नो कन्ट्रिब्युट दिउँ भने। सबसे डिफिकल्ट एज अ सबसे डिफिकल्ट हामीलाई कोचहरूलाई र खेलाडीहरूमा एउटा टर्निङ पोइन्ट आउँछ क्या त्यो बेला। अब भनौँ अब जस्तै सेरेन जुन मैले नाम लिएँ अजल काजी भने होइन, एल्बेन भने होइन, जति त्यो केटीहरूमा अहिले दुवाना भने होइन, अनुसयालाई अभियसली पढाइलाई अस्ति हङ्गेरीबाट फर्किने बित्तिकै उसले सन्यास लिए, ऊ पढाइलाई चुज गरेर पढाइ भयो। त्यस्तै उपास्ती महर्जनहरू छ होइन, त्यस्तै हाम्रो रोशन नेउपाने टप टप खेलाडीहरू छ, आर्य महर्जन भन्ने न्यू बिगिनरहरू होइन, धेरै टप टप खेलाडीहरू पनि त्यो बेला पिक पोइन्टमा आएर छ नि। अरू बेला हामी बाहिरतिर हेर्छौँ युरोपियनहरू जस्तै 22, 23, 24, 25 लगाएपछि उनीहरूलाई एक्सपिरियन्स खेलाडी भनेर उनीहरू धेरै छन् मेहनत गरेर धेरै उनीहरू ओलम्पिकमा मेडल ल्याउने टार्गेट बनाउँछ। अनि हाम्रो देशमा चाहिँ टर्निङ पोइन्ट यहाँनिर आउँछ कि अब प्यारेन्ट्सले क्या मेरो बच्चालाई त्यति मैले भविष्य स्विमिङमा देखेन, अब यसलाई चाहिँ म पढाइमै फोकस गर्छु भनेर ब्याचलर होइन अनि मास्टरको लागि त्यसरी। अब जस्तै शिरीष गुरुङ थियो, ऊ पनि एज अ एक टप थियो होइन, एलेक्स डेन्डर शाह भन्ने थियो होइन, त्यस्तै सबै जुन पुरानो पुरानो खेलाडीहरू होइन सबै होइन, अब कोही एक दुईजना त विदेश गयो होइन, उतै आफ्नो क्यारियर जबको लागि उता खोज्छ होइन। तर एज वेल अब मैले देखेको चाहिँ त्यो टर्निङ पोइन्ट आउँछ होइन, त्यो बेला चाहिँ हामीले हाम्रो गभर्मेन्टले तिनीहरूलाई होइन, अब हजुरको यस्तो क्या तपाईँको एउटा खेलाडीको होइन उसले पुरै क्यारियर खेलायो भने I think ऊ 20 लाख 30 लाखभन्दा उसको त्यहाँ कस्ट लागिसकेको हुन्छ त्यो बच्चाको त्यहाँ मेहनत र प्यारेन्ट्सको कन्ट्रिब्युट। अब त्यो बावजुद पनि यहाँ उसले होइन भविष्यमा अब मैले भने नि ऊ कोच भयो भने उसले कोचमा इन्ट्रेस्ट दियो भने होइन it's okay. अब ऊ कोच
समग्रमा भन्ने हो भनेदेखि हाम्रो देश नेपालमा रहेका कोही पनि एकजना नयाँ खेलाडी हुन चाहनुहुने या स्विमिङमा लाग्न चाहनुहुने मान्छेको लागि भविष्य राम्रो छ।
भविष्य राम्रो छ। अनि हाम्रो कतिजनालाई होइन स्पोर्ट्स अफ साइन्सको यो स्विमिङ सम्बन्धी कोर्स गर्नेहरू पनि हामीले सुनेको छौँ, जस्तै श्रेया ढिटाल भन्ने ओलम्पियन प्लेयर हो उहाँ होइन, अहिले गौरिकाले पनि सायद पछि यसमै लाग्छ भन्ने सुनेको छ। अनि अर्को शिरीष गुरुङ छ, त्यसरी हाम्रो स्पोर्ट्स अफ साइन्समा भोलि उनीहरूले होइन यहाँ आएर होइन फिरियस यो फिजिकल सम्बन्धी होइन यो टेक्निकल उसमा उनीहरूले सपोर्ट गर्ने हामीलाई बाचा गरिरहनु भएको छ।
जस्तै मैले यहाँलाई के सोध्न मन लाग्यो भनेदेखि होइन, एज अ कोच कस्तो हुन्छ भने यहाँहरू पहिलेदेखि नै खेलाडी खेलेर आउनुभएको होइन, अनि एउटा माया छ नि त, लगाव छ स्विमिङमा होइन, अनि मैले सिकाएको मेरो खेलाडीहरू चाहिँ यहीँ बस्दियोस्, केही गरिदियोस्, भोलि आजभन्दा 10-15 वर्ष पछाडि कसैले अन्तर्वार्ता लिँदाखेरि मैले यस्तो गरेको थिएँ भनेर भनिदियोस् भने काहीँ न काहीँ त्यो मनमा आउँछ नि होइन।
हजुर
जस्तै यहाँले एज अ कोच होइन, अब धेरै खेलाडीहरू हुन्छ, यहाँले त्यो केही न केही भाइब त बुझि नै हाल्नुहुन्छ, अब कसैले केही भनेर झुटै बोल्यो भने 2-4 वर्षपछि त्यसको रिजल्ट 2-3 वर्षपछि नै देखिन्छ, 2-4 वर्ष नै लाग्दैन, 1-1.5 वर्षमै देख्न सकिन्छ होइन। यहाँले कसरी प्रायोरिटाइज गर्नुहुन्छ? जस्तै कोही खेलाडी जसले चाहिँ होइन म अलिकति हुन्छ, एउटा कस्तो हुन्छ भने खेलाडीमा चाहिँ त्यो एउटा थाहा छैन किन होइन, त्यो एउटा देशभक्ति, त्यो एउटा अलगै उहाँको त्यो एउटा हुन्छ क्या, त्यो एउटा चाम हुन्छ, म चाहिँ होइन नेसनलको लागि खेल्छु, मेरो देशको लागि खेल्छु भन्ने टाइपको त्यो हुन्छ। जसले धेरै राम्रो राम्रो मेडल ल्याउनु भएको छ त्यो खेलाडीहरूमा त्यो धेरै देखेका छौँ हामीले, यहाँले पनि त्यो अनुभव गर्नुभएको छ, त्यो भाइब आउँछ होइन। सो यहाँले चाहिँ कसलाई प्रायोरिटीमा राख्नुहुन्छ भन्नाले कोही आफ्नो देशको लागि खेल्छु गर्छु भन्ने खेलाडीलाई चाहिँ अलिकति अब सबैजना हाम्रो 100मा हेर्ने भने 99 100 अलिकति एक माइनस प्लस त हुन्छ, धेरै त फरक हुँदैन होइन।
हजुर
सो यहाँले चुज गर्नु पऱ्यो भने कसलाई प्रायोरिटीमा राख्नुहुन्छ, यहाँको मनले चाहिँ के रोज्छ?
हजुर। हामी कोचहरूले होइन यसरी कहिले पनि एउटा बच्चालाई होइन ऊ राम्रो ऊ भने एउटा कस्तो हुन्छ भने अब एउटा समयको मैले भने पहिला हाम्रो गुरुहरू उहाँहरूको पालामा हामीले सिक्दा उहाँहरूभन्दा बेटर कोच हुनै सक्दैन जस्तो लागेको थियो। तर अहिले आएर होइन अब चेन्ज हुँदै आयो, हामीले विदेशहरू धेरै जान पायो होइन, धेरै कन्ट्री घुम्न पायो, उहाँहरूको पालामा सायद त्यति लाँदैन थियो होला। अनि हजुरले भन्नुभयो जस्तै एउटा होइन देशको लागि जुन कन्ट्रिब्युट भन्ने छ नि एउटा होइन अब प्यारेन्ट्सले सोध्छ, मैले भने नि हजुरलाई टर्निङ पोइन्ट आउँछ, अनि त्यो प्यारेन्ट्सहरूले सोध्छ अब देशको लागि धेरै खेल्यो बाबु, अब आफ्नो क्यारियर सम्हाल, अब आफ्नो लागि पढाइमा जाऊ, आफ्नो फ्युचर बनाऊ भन्ने यो छ। किनभने अहिले तपाईँलाई थाहा पनि होला अब स्पोर्ट्समा लागेर होइन कमै मान्छेहरूको लाइफ बनिरहेछ, त्यो पनि एज अ टप आएर अलिकति त्यो ट्यालेन्ट भयो भने अब मलाई लाग्छ होइन हाम्रो यो सबै खेलकुदमा एउटा हामी भल्न त मिल्दैन, तर राजनीतिले गरेर पनि सायद केही हद हामी पछाडि छौँ होइन, त्यो एउटा मेन पोइन्ट हो। अर्को आएर हजुरको के भने मैले भने प्यारेन्ट्सहरूको इन्भेस्ट धेरै छ, अनि त्यो बच्चाहरू जुन अहिले भनौँ न उहाँले 19 वर्ष 21 वर्षभित्र उसले स्विमिङ छोडेको हुन्छ, अब त्यो छोड्नेमा ब्याकमा तपाईँको फिडब्याक चाहिँ सबै तपाईँको प्यारेन्ट्सकै हुन्छ भविष्य चुज गराउनुमा। अब मैले भने नि उसले त्यो खेलाडीले अब जस्तै मेरो अहिले काव्य श्रेष्ठ भने मैले सिकाएको बच्चा ऊ म कोचमै लड्छु भनेर आयो, अर्को हाम्रो लोलो भन्ने छ उसको निकनेम हो होइन, ऊ पनि अहिले कोचमै खेलाडी एज अ खेलाडी एज अ कोचमा आयो। उनीहरूले आफ्नो भविष्य यहाँ कोचबाट क्यारियर सुरु गर्यो, आज ऊ सक्षम पनि छ, उसले अहिले उसको लागि 1-2 लाख मैले भने नि त्यो कमाउने कुनै ठुलो कुरा पनि होइन। उसले अब एउटा मान्छेको होइन अब कसैलाई कोच गर्नै मन लाग्दैन रे, अब what to do, उसको पढाइ चाहिँ त्यहाँ साइन्स पढिरहेको होला, इन्जिनियर पढिरहेको होला, डक्टर पढिरहेको होला होइन, के पढिरहेको हुन्छ नि, अनि त्यो अनुसार उसलाई पछि स्पोर्ट्समा उसले आएर कोच बन्ने उसको इच्छा छैन भने त्यहाँबाट पनि ऊ टर्निङ पोइन्ट चेन्ज हुन्छ। र अर्को एउटा प्यारेन्ट्सको कारणले पनि खेलाडीले त्यहाँ भविष्य फ्युचरमा उसले उसको बच्चाको होइन यत्रो मेरो कस्ट यस्तो इन्भेस्ट त्यो अनुसार उसले के स्विमिङबाट के पाउला भन्ने त्यो। अनि हजुरले भने जस्तो देशको लागि कन्ट्रिब्युट भन्ने छ नि, आज जतिजना जान्छ सबले होइन देशको लागि नै खेल्छु भनेर जान्छ, हामी जान्छौँ होइन, तर त्यो समयले त्यही हो भविष्य नदेखेपछि अब त्यसबाट अनि टर्निङ पोइन्ट त्यो उता स्टे ब्याक हुने कारण चाहिँ मलाई त्यो जस्तो लाग्यो।
स्विमिङ गेममा यहाँको लगभग 30-31 वर्षको कन्ट्रिब्युसन रहिसकेको छ। नेपालमा स्विमिङ खेललाई अझ राम्रो बनाउनका लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ, यहाँको अनुभवले के भन्छ?
हामीले जस्तै बाहिरतिर जान्छु होइन, त्यहाँ कोचहरूको कमान्डिङ र उनीहरूको एफर्टहरू हामी हेर्छौँ होइन, त्यो हेर्दाखेरि एउटा उनीहरू सम्पन्न देशको फ्यामिली र उनीहरू कन्ट्री नै धेरै धनी छ, अनि उनीहरूलाई एउटा स्पोर्ट्स भनेपछि गभर्मेन्टले 100% सपोर्ट गर्छ। अब हाम्रो देशमा हजुरले विगत हेर्दै आयो भने पहिलाभन्दा त बेटर सपोर्ट आइरहेछ, तर यो पनि पुग्दैन जस्तो लाग्छ। हामी बारम्बार भन्छ हामीलाई पनि होइन एक्सपर्ट कोच ल्याऊ, जस्तै आज इन्डिया आजभन्दा 12 वर्ष 13 वर्ष अगाडि जहाँ जुन खेलमा पनि नेपालको पछाडि खोज्थ्यो, तर आज उनीहरू यति इम्प्रुभ गरे, यति अगाडि बस्यो गइसक्यो होइन। हामीले हेर्दा हेर्दै अहिले इन्डिया स्विमिङमा टप छ, बक्सिङमा टप छ होइन, एज अ कराटेमा अब नेपालै मान्छु म होइन, कराटे टाइक्वान्डोहरूमा।
इन्डिया चाइना त विश्वमै अब धेरै नै टप छ खेलमा।
अब चाइनाको हजुर उनीहरूको त स्पोर्ट्सबाटै उनीहरू हाइलाइट भयो। अब हाम्रो पनि क्रिकेट आयो होइन, सबै आइरहेछ, गभर्मेन्टको सपोर्ट राम्रो भइरहेछ। अझै यो राजनीति डामाडोल नभए उनीहरूले हाम्रो स्पोर्ट्सप्रति हाम्रो देशको गौरव यो खेलाडीहरू हो भनेर सम्झ्यो भने उहाँहरूले हाम्रो देशको खेलाडीकोहरूको लागि केही एउटा राम्रो कदम चाल्यो भने अझै बेटर हुन्छ। र हामीलाई टाइम टाइममा होइन एक्सपोर्ट कोचहरूको चाहिन्छ, या चाइनाबाट हुन्छ कि या कहाँबाट हुन्छ होइन।
नेपालमा स्विमिङ गेमलाई अझ राम्रो र विश्वस्तरीय बनाउनका लागि स्विमिङ सङ्घ लगायत विभिन्न सम्बन्धित व्यक्ति र निकायहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
मलाई लाग्छ होइन सबसे ठुलो भनेको नेसनल स्विमिङ एसोसिएसनै हो, किनभने उहाँ नै हो हाम्रो सबैको जिम्मा लिएर हाम्रो खेलाडीहरूलाई र कोचहरूलाई सबैले समेटेर लान्छु भन्ने सोच बनाएर आयो। अब त्यसको लगत्तै होइन अर्को भनेको हाम्रो गभर्मेन्ट मेन हाम्रो ब्याक सपोर्ट भनेको ठुलो गभर्मेन्टको हो। उहाँ हाम्रो एनएसएले उहाँहरूको ध्यान निकाय आकर्षण गराएर अगाडि लान सक्यो भने बेटर राम्रो हो। अब अहिले एउटा हामीमा एउटा तपाईँलाई म जानकारी दिन चाहन्छु, अहिले एज अ म कोच भएकोले होइन अब त्यसमा म सङ्घमा आएन, अहिले हामीले एउटा सगरमाथा स्विमिङ क्लब भन्ने डेभलप गरेको छु।
हजुर।
अब त्यो क्लबबाट हामीले अस्ति एउटा सानो 8जना जति भाइ बहिनीहरूलाई हामीले यो मोटिभेसन क्लास राखेर होइन एउटा हाम्रो सगरमाथा क्लबको इन्टरभ्यू त्यो यो सुरुवात पनि गरेँ, इन्भोकेसन पनि गरेँ भनौँ न। अनि त्यो मध्ये 8जना जुन विदेश गएर खेलेर आएको बच्चाहरूलाई हामीले टोकन अफ लभ र खादा ओढाएर माला अर्पण गरेर स्वागत पनि गरेँ।
हजुर।
अब त्यस्तै आज मैले सुरुवात गरेँ होइन, भोलि अब अरूहरूले पनि गर्दै जाओस् र क्लबहरू बन्दै जाओस्। अनि बाहिर जस्तै क्लबबाट खेल्ने होइन सबले, अनि त्यो क्लबबाट खेले उसलाई भत्ता, त्यस्तै अहिले हाम्रो छ नि आर्मी क्लब पुलिस क्लबबाट खेलाउँछ होइन, कोही कोही अब प्राइभेट क्लबहरू, अब जस्तै मेरो पनि यो सगरमाथा क्लब भन्ने भयो, अब त्यसको प्रोटनी अब मै बसेको छु होइन, संरक्षकै म छु।
हजुर। हजुर।
अब त्यसमा मेरो अन्डरमा त्यहाँ उनीहरूले काम गर्छ होइन।
हजुर।
अब यसरी डेभलप त भएर आएको छ र सम्बन्धित
जस्तै यहाँले भन्न खोज्नुभएको जसरी अन्य अन्य गेमहरूमा हाम्रो तिनवटा विभागीय टिम र बाहिरको केही टिमहरू बिच कम्पिटिसन हुन्छ, हाम्रो स्विमिङमा पनि विभिन्न क्लबहरू होस् स्विमिङको होइन, जो यहाँहरू जस्तै कोचहरूले नै ल्याउनु भएको भने झनै राम्रो होइन, धेरै राम्रो एक्सपिरियन्स भएको हुनुहुन्छ यहाँहरू। त्यस्तो धेरै टुर्नामेन्ट भयो भने चाहिँ धेरै नै राम्रो हुन्छ स्विमिङ। सायद योभन्दा राम्रो सल्लाह सुझाव केही पनि हुँदैन।
साँच्चै डेफिनेटली तपाईँको यस्तो हो, जस्तै विदाउट प्यारेन्ट्स होइन we are nothing, किनभने प्यारेन्ट्सले त्यो बच्चै दिएन भने हामी के गर्न सक्छौँ। जस्तै एज अ तपाईँको सिम्पल यहाँ उहाँको इन्टरभ्यूको लागि छ, उहाँको ड्याडी यहाँ बसिरहनु भएको छ नि, त्यो सबसे ठुलो कन्ट्रिब्युट हो नि त। अब उहाँहरूले यसरी सबैले उहाँको जस्तो यसरी कन्ट्रिब्युट दिएर आयो भने अघि हजुरले भने जस्तो देशको लागि केही भने होइन सोच प्लस अनि भविष्य खोज्छ क्या, सबसे ठुलो ब्याचलर आउँदाखेरि टर्निङ पोइन्ट आउँछ हाम्रो। अब सबैले त्यसपछि पढाइ चुज गर्ने कि स्विमिङमा बस्ने भने यो आउँछ। अब यसलाई पनि समाधान गभर्मेन्टले भोलि
पढाइ र स्विमिङलाई सँगसँगै लाँदा कस्तो हुन्छ?
त्यो पोसिबलै छैन, किनभने तपाईँको उसको होइन आजभोलि ट्रेड के चलिरहेछ, नेपालमै पढेको भए त्यो पोसिबल छ, तर सबै विदेशमा।
हजुर।
अब एज वेल अब स्विमिङको प्यारेन्ट्सहरू एक सय एक धनी छ, अनि त्यसले गर्दा पनि तपाईँको के हुन्छ, मेरो बच्चाको फ्युचर उसले विदेशमै होइन पढेर आएर केही गरेर नेपाल आओस् भन्ने चाहन्छ, अनि त्यससम्म त उसले यो स्विमिङलाई छोडिसकेको हुन्छ नि त। के एक दुईजना छ जस्तै गरिकालाई अहिले विदेश बसेर पनि ऊ स्विमिङ पनि खेलिरहेछ, तर उनीहरूको अब के आउँछ भने ऊ ओलम्पिक दुईचोटि वाइल्ड कार्डबाट छिरिसक्यो, अब एलेक्स पनि छिरिसक्यो होइन, अब डुवाना एकचोटि छ, अब एकचोटि ऊ पनि छिर्ने मौका, दुईचोटि भन्दा तिनचोटि दिँदैन। त्यसपछि उसले बी डिभिजन उसले क्वालिफाइड हुनुपर्छ, अनि बी डिभिजन क्वालिफाइड भयो भने त्यस्तै इन्डियाको एक दुईजनाले गरिसक्यो होइन। त्यसै नेपालमा पनि अब उनीहरूले अब गरिका एलेक्स उनीहरू टपमै छ होइन, उनीहरूले त्यसरी बी डिभिजनको लागि म लड्छु क्वालिफाइड हुन्छ भनेर सोच्यो भने ऊ आयो भने ओके।
ओके सर, हस्, यहाँको यो अमूल्य समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरले यो अमूल्य कुरा राख्न मलाई मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you very much.
हस् त, आजको लागि भने रत्नजीसँगको यो कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय सकिसकेको छ। हामीहरूको नयाँ एपिसोडमा नयाँ व्यक्तित्व र विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो सम्पूर्ण टिमसहित म सीता गिरी पनि बिदा चाहन्छु। नमस्कार।